जतिखेर उसलाई चाहिँ यसो गर्नु दिइराख्नु गरे।
हाले हुन्छ नि।
अनि म सक्छु त, म एउटा बुढी मान्छे भएको, तपाईँलाई लाज लाग्दैन? फेरि त मेरो त लु त जतिखेर पनि राम्री भर्खरको देख्दो रहेछ, जतिखेर पनि चढिराख्नु। के चढ्नु? हामी चाहिँ के माछालाई
चढ्नु नलाने के आलु खोज्न आएको त यहाँ?
हामी भैँसी हो।
के खेल्न आएको? छोरा खाने यत्रो भएको आमा खोजेर आएकोलाई तिनीहरू।
भयो भयो। अनि रक्सी नखाँदै नखाएर बस्नु सकिँदैन?
ल नखाओस् न।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, रक्सी खाने कुरा होइन।
राख्ने अरे त नि रक्सी नखाँदा।
अनि त्यस्तो गर्नु दिएन भने नि कसम, त्यस्तो गर्नु दिएन मसँग रिसाएको रिसा गर्छ के।
त्यस्तो कुरा बरु मारेर बरु जेल जान्छ विक्रम सर। त्यस्तो होइन नि।
होइन, मैले खेल्नु चाहिँ
कस्तो बेइज्जत गर्छ,
त्यही कारणले चाहिँ तपाईँ रक्सी खाएको हो?
त्यो खाएपछि त हुन्छ नि त।
खान्छ।
ए
अनि घरिघरि चाहिँ दिँदो रहेछ माछाले मारेर, भोलिघरि चाहिँ माछाले जो उसलाई चढ्नै दिँदैन रहेछ, उल्टो कुटे कुटे गर्छ होला अन्त।
यस्तो साला बेइज्जती मान्छेसँग
त्यो हुँदो रहेछ के हाम्रो त्यो झगडा भनेको हो नि,
त्यसरी भएको हो।
आफ्नो मामा चाहिँ छ अगाडि 150 रुपियाँ बोडी यस्तो छ।
झगडा भएपछि हाम्रो त्योमा मात्रै झगडा हुने के।
त्यस्तो अनि अब यो भिडियो तपाईँको
मैले कसरी सहेको बसेको
उता बुढो मान्छे
छोरीहरूले हेर्छ।
म आफै बुझ्नु।
फेरि यहाँ सुन्नु न, 10
बसेर बसेर
म 24 घन्टा म छोरा बजार लाँदा बजार लान्छु, आउँदाखेरि ए भेट्छ बस्छ केटाकेटी छैन भन्छ।
घन्टासम्म म हुने त कसरी चाहिँ बस्नु सक्नु त बुढो मान्छेसँग? अनि उसले चाहिँ गरेको गरेको त गरेको गरेको हामी चाहिँ के, हामी त सक्दैन त, त्यस्तै त बोलेको नि।
त्यसो
त्यस्तो बोल्यो भने तपाईँहरूको अगाडि यस्तो बोल्छ भने
त्यस्तै भन्नुहुन्छ, सक्दैन सक्दैन भने म अर्को केटी बिहे गर्छु भने लु गर न त भने मैले उसलाई पनि ल्याइदिएको कसम होला। साँच्ची भनेको मेरो सौता लिएर आएको।
अँ
यसो पछि आउँछ।
चुप लाग भन्दैछु म, चुप लाग, चुप लाग भन्दैछु। अहिले दाँतमा एकै खेपमा फेरि गरेर मलाई पड्काउनु नपर्छ नि फेरि।
त्यो भर्खरको केटा
नाच्ने रन्डी।
मलाई साँच्ची कुरा भन्नु
यस्तो भएपछि कसरी बस्नु सर म भन्नु आफै सम्झनु त। म सुनाउँदा मान्छेले कसरी थामेर बसेको छु यसो अगाडि।
बसिनँ म बस्दिनँ।
न तल्लो गाउँमा गएर जानु इज्जत छ, म माथिल्लो गाउँ म पूर्व गाउँ।
म भिडियोमा हेर न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, उसले मलाई कुटु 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 धोक्दा त।
तपाईँ यहाँ बस्नु न, उता बस्नु न। त्यस्तो भन्ने होइन नि त।
तपाईँको बुढीलाई पनि यहाँ सुन्नु न, तपाईँको होइन छोरी कि छोरा, यहाँ सुन्नु है, तपाईँलाई 5 घन्टासम्म गर्दा तपाईँको बुढी जान्छ।
तपाईँको छोरी होइन, छोराछोरी सब
माछाले इज्जत वाला
त्यसो गरेपछि त म बरु एउटा होटल लाइनमा गएर कमाइहाल्छु नि त।
होटलमा त रातमा के अरे 1000 2000 2500 के रातमा कमाउँदैन एक एक घन्टा।
होइन, त्यस्तो।
अनि जतिखेर पनि उसले यसो गरेको गरेको अनि हामी चाहिँ मानिराख्नु, हामी चाहिँ भैँसी हो र, हामी भैँसी हो भाइ।
यस्ता साला गरे हामी राख्नु नराख्नु बेस।
तपाईँ त मेरो ज्वाइँ हो साँच्ची भन्दाखेरि म के, हामी चाहिँ भैँसी राँगा हो थाप्नु
अनि ज्वाइँको छेउमा त्यस्तो भन्ने हो त।
अनि ज्वाइँको छेउमा अनि
होइन। जस्तो भने भनेको कुरा त हामीलाई थाहा हुन्छ नि त, हामीलाई होइन रातभरि। अब यहाँ सुन्नु, यहाँ सुन्नु, म पहिला कुरा भन्छु।
के भयो त त्यसो भने?
उसले भनेको जतिखेर पनि नि अब भनेको गरौँ गरौँ भन्छ, बेलुका
के गरौँ भन्छ?
लाजको पछारो छ साला, अहिले म फुट्नु फुट्ने गरिदिन्छु अहिले म।
कसम मलाई त्यही भन्छु, अनि गरौँ भन्छ, गरौँ।
के गरौँ भन्छ?
उसले चाहिँ भनेको सेक्सहरू गरौँ, म त सक्दिनँ भनेको त्यतिखेरै त्यो कसमलाई भगवान् म सक्दिनँ भाइ प्लिज।
को सक्दैन? कसले सक्दैन? नसक्ने भए चाहिँ किन बिहे गर्नुभयो?
किन पहिला आउनु?
अरे बाफ्रे बाप।